संसारको अस्तित्वमा रहेका सम्पूर्ण भाषाहरूलाई आदर सत्कार र सम्मान गर्दछौँ, तर हाम्रो यो सहनशीलताको भर्याङ चढेर हाम्रै भाषाको महानता र महत्त्वलाई माटियामेट बनाउने बेइमानी हाम्रा लागि कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन।
सवारी साधनहरूको हकमा अङ्ग्रेजी भाषामा अङ्ग्रेजीमा लेखिएको एम्बोस नम्बर प्लेटहरू राख्नुपर्ने कम्पेलिङ रिजन, बाध्यात्मक कारण, त्यसको प्रयोग गर्नु पनि औचित्य स्थापित हुन कहीँ कुनै पनि हालतमा सक्दैन।
आँट चाहिँ नगर्ने, बाहिर बाहिर मात्रै कुरा गरेर कहाँ हुन्छ? ल भोलिदेखि आउनुहोस्, म त्यसको लिड गर्न तयार छु। हामी 3 दिनमा यसलाई चाहिँ निर्णयमा पुर्याउन सक्छौँ, तर आँट गर्ने कुरा आउनु पर्यो, खालि बोलेर मात्रै हुँदैन। र त्यसपछि चाहिँ अब अहिले पनि यहाँ चाहिँ धेरै साथीहरूले कुरा गर्छन्, कालो कोट लाउँदाखेरि पनि कस्तो गाह्रो जस्तो लाग्यो भन्नुहुन्छ। कालो कोट लगाएको मान्छेले आन्दोलन गर्दा सेतो कोट लाउनुहुन्छ त भने, अनि सेतो कोट लगाएर कालो कोटको धुवा दिएर हुन्छ भने।
संवैधानिक निकायले फैसला गर्यो भनेर चाहिँ के छ भने हामी हेरिराख्ने, ढोल पिट्ने, जुन संसारले खराब गर्छ त्यसलाई चाहिँ ठोकेर पठाइदिनुपर्छ, त्यसलाई चाहिँ छोड्नु हुँदैन। त्यो चाहिँ के छ भने वातावरण नआएसम्म चाहिँ के छ भने यो स्वेच्छाचारीहरू चाहिँ के छ भने देशलाई चाहिँ बाँच्न दिँदैन। हेर्नुहोस् त बङ्गालमा अहिले।
बा एक म 603 मा त के जुरिस्प्रुडेन्स छ र? यति पढ्न त सबैले जानिँदछ। यो हाम्रो हुनु पर्यो भन्नुमा के गाह्रो छ? के हुन्छ भने नि, बच्चाले घरमा मोटर छ भने मोटरबाट उसले मोटरको नम्बर सबभन्दा पहिला एउटा 1 वर्षको बच्चा 2 वर्षको हुन्छ, अनि त्यसपछि तोते बोल्दै गर्दाखेरि जुन मोटर मेरो मोटर नम्बर यति हो भनेर भन्दाखेरि नै इङ्ग्लिस बोल्नुपर्ने भयो। त्यस्तो हो जस्तो लाग्छ मलाई। इङ्ग्लिसबाटै सुरुवात गर्नुपर्ने भयो, नेपाली बोल्नै नपर्ने। उसले नेपाली जान्दै जान्दैन, यो बा एक त भनेर सिकाउँदै सिकाउँदैन।
त्यो त्रिकालदर्शी विरासतमा बस्ने सौभाग्य पाएका हामी नेपालीहरूलाई जन्तु र जनावरमा परिणत गराउने केही कमिसनको लोभमा प्रलोभनमा यो आमाको मासु बेचेर खाने अत्याचार हामी 1, 2, 3 सहँदैनौँ, स्वीकार गर्दैनौँ।
म भाषाको विषयमा सबै भाषाहरूलाई उत्तिकै आदर गर्ने व्यक्ति हुँ। अङ्ग्रेजी भाषालाई पनि म आदर गर्छु, नेपाली भाषालाई पनि म आदर गर्छु। तर एम्बोस प्लेटको विषय जुन छ यसलाई विवादमा ल्याइनु हुँदैन थियो। जुन विषय प्र्याक्टिसमा थियो, जुन विषयलाई हामीले अभ्यास गरिआएका थियौँ र हामीले नम्बर प्लेट बनाउँदाखेरि नेपाली भाषामा नै बनाउने हाम्रो जुन प्रचलन थियो र एउटा स्थापित एउटा कस्टमरी प्र्याक्टिसको रूपमा पनि हामीले यसलाई आत्मसात गरिसकेको विषय थियो। यस्तो विषयलाई अङ्ग्रेजीमा लानुपर्ने कुनै तर्क थिएन। यसको कुनै तार्किक एउटा कन्सिक्वेन्स के हुन्छ भन्ने कुरा पनि हामीले विचार नगरिकन जसरी लग्यौँ त्यो चाहिँ निर्णय एक्सेप्ट गर्न सकिने खालको निर्णय छैन। यसको अर्थ म अङ्ग्रेजी भाषाको विरोधी होइन। म वास्तवमा हाम्रा युवाहरू सबैले अङ्ग्रेजी भाषामा पारङ्गत हुनुपर्छ। कम्युनिकेसन राम्रो जति राम्रो हुन्छ त्यति बेसी मान्छेको सक्षमता बढ्छ र कम्युनिकेसनले उसको क्यापेबिलिटी पनि बढ्छ र समाजमा अवसरहरू पनि वृद्धि हुन्छ। त्यसले कुनै भाषाको विरोधको विषय यो होइन। यो विषय के हो भने आफ्नो मौलिकता, आफ्नो मौलिक भाषा र हामीले जे अभ्यास गरिरहेका थियौँ त्यो अभ्यासलाई बचाउने सम्भवको एउटा प्रयास हो र रामेश्वरजीले जुन प्रयास थालनी गर्नुभएको छ एउटा राम्रो प्रयास हो र नेपाल सरकारले यो विषयलाई विवादमा ल्याउनु हुँदैन थियो। र यदि यो विषयलाई नेपाल सरकारले आत्मबोध गरेर फेरि नेपाली भाषामा नै इम्बोस प्लेट नम्बर बनाउने निर्णय गर्छ भने मैले धन्यवाद दिइरहनु पर्दैन, किनकि यो कर्तव्य हो। यो कर्तव्य बोध गर्नु भनेको धन्यवाद दिइरहनु पर्ने विषय होइन। विवाद उहाँहरूले सृजना गर्नुभयो, त्यसको गल्ती महसुस गर्नुभयो भने त्यो राम्रो कुरा हो। धन्यवाद।
10 सम्मका संवैधानिक प्रावधानको पूर्णतः विपरीत र बर्खिलाप गरेर जोर जबरजस्ती लादिएको प्रश्न छ। नेपालीहरूकै नैसर्गिक भाषिक र गोपनीयताको संवैधानिक हकलाई जानाजान सिधै हनन गर्ने यो कार्य संयुक्त राष्ट्रसङ्घको बडापत्रको समेत विपरीत भएको हुँदा यो आत्मघाती भाषा मारा र गैरकानुनी कार्य यथाशीघ्र रद्द र बन्द गरी हाम्रो भाषिक र गोपनीयताको हक यथावत कायम हुनु अनिवार्य छ। भाषा मानव समाजको दुर्लभ र महानतम प्राप्ति हो। शक्ति र सामर्थ्यले भ्याउँछ भने मान्छेले पशु पन्छी र जन्तु जनावरहरू र अन्य निर्जीव पदार्थहरूको समेत भाषा बुझ्नुपर्दछ भन्ने महानतम संस्कार, संस्कृति र सभ्यता भएका हामी नेपालीहरूको आफ्नो देशभित्र भएका र यो संसारको अस्तित्वमा रहेका सम्पूर्ण भाषाहरूलाई आदर सत्कार र सम्मान गर्दछौँ, तर हाम्रो यो सहनशीलताको भर्याङ चढेर।
हाम्रै भाषाको महानता र महत्त्वलाई माटियामेट बनाउने बेइमानी हाम्रा लागि कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन। अत राज्यका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूको हित रक्षा गर्ने प्रतिनिधिमूलक अङ्गहरू भएकाले सार्वभौम शक्तिको दायराभन्दा बाहिर जाने अधिकार मौजुदा नेपालको संविधानको प्रस्तावना र संवैधानिक प्रावधानहरूले प्रत्याभूत गरेको नदेखिएको हुँदा कपोलकल्पित भ्रमलाई समुच्चा समुच्चै प्रतिसमरण, मन्त्री परिषदीय निर्णय र संसदद्वारा निर्मित ऐन वा सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले आफ्नो मौजुदा अधिकार आफैमा समन्वित गरी जनअवज्ञाका माध्यमद्वारा हठात उत्पन्न गराइएको यो कृत्रिम कृत्य समस्यालाई समाधान गरी हाम्रा सवारीका साधनहरूमा हाम्रै भाषाको देवनागरी लिपि, वर्णाक्षर र अङ्कहरू यथावत हुनुपर्ने अनिवार्यता हुन्छ। लिपिर लिपि लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम हाम्रो शास्त्रले भनेको छ। हामीले नेपाल सरकारको बैरी र विरोधी पनि होइनौँ, हामी हाम्रो यो आफ्नै सरकार, हामी न्यायालयका बैरी र विरोधी पनि होइनौँ। कार्यपालिका व्यवस्थापिका हामीले नै भोट दिएर चुनेर पठाएका प्रतिनिधिहरू रहने ठाउँ हो त्यो। र अहिले एउटा सकारात्मक भावना एक हप्तादेखि आइरहेको छ कि इम्बोस्टलाई अब देवनागरी लिपि नै गर्ने भनेर मन्त्रालय, यातायात व्यवस्था मन्त्रालय र कानुन मन्त्रीका पदाधिकारीहरूबाट पनि यो कुरा जानकारी आइरहेको छ। त्यो कुरा हामीले जानकारी पाएका छैनौँ। यदि हामी हेर्छौँ, तपाईँहरूले यो काम गर्नुभएकोमा हामी हर्षविभोर छौँ, नेपाल सरकारप्रति कृतज्ञता निवेदन पनि गर्दछौँ। तर जाल झेल गरेर नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई मास्ने मेटाउने काम भयो भनेदेखि यो कालो कोट न्यायको प्रतीक हो। हामी सामाजिक अभियन्ता र हामीलाई समाजले एउटा दायित्व र जिम्मेवारी दिएको छ, तिमीहरू सोसल इन्जिनियर पनि हौ, सामाजिक संरक्षक पनि हौ। त्यो भएको नाताले आज हामी कालो कोटहरूलाई कालो कोट लाएर गल्लीमा गयो भने दलाल र बेइमानहरूको चाहिँ भन्ने त्यो एउटा आक्षेप लागेको छ। त्यति होइनौँ हामी। हामीले समाज र राष्ट्रको सर्वोन्नत हितको निमित्त पनि हामीले यो कर्म गरिरहेका छौँ। हामी आगामी दिनहरूमा पनि दृढतापूर्वक न्यायिक र निर्भीक ढङ्गले यो गर्नेछौँ। र म यति भन्दै मलाई यो बोल्ने अवसरको लागि र यो सुनेर मलाई प्रेरणा र प्रोत्साहन दिनुहुने व्यासासनमा विराजमान सम्पूर्ण वरिष्ठ विद्वान व्यक्तित्वहरू र तपाईँहरूप्रति विनम्रतापूर्वक हार्दिक नमन गर्दै म बिदा हुन्छु। जय भाषा, जय जननी नेपाल, भाषा बचाउँ, अस्तित्व जोगाउँ। जय भाषा, जय जननी नेपाल।
नेपाली भाषा नेपालका निमित्त हरेक नागरिकको र राष्ट्रिय पहिचानको विषय हो। त्यसै कारणले राष्ट्रिय पहिचानका विषयहरूलाई नागरिकहरूको मौलिक हकभन्दा माथि भनिन्छ। Paramount to the fundamental right of citizen भन्ने चलन छ। त्यसो भएको हुनाले न्यायिक रूपमा यसलाई हेर्ने बेलामा मलाई लाग्छ सर्वोच्च मुद्दा पनि थियो, यसको छिनोफानो भइसक्यो। त्यो बेलामा सर्वोच्च अदालतले मान्य न्यायाधीशहरूले के हेर्नुभयो के हेर्नु भएन हामी सामेल थिएनौँ। तर प्रश्न म लगायतका हरेक नागरिकले के प्रश्न गर्नुपर्छ भने यस्ता इस्युहरूमा अदालतले होस् वा सरकारले होस् नेपाली भाषाभन्दा फरक भाषाको प्रयोग गर्ने प्रयोजनका निमित्त कुनै नीति बनाइन्छन्, ऐन बनाइन्छन्, कानुन बनाइन्छन् भनेदेखि सबैले सरोकार राख्ने विषय चाहिँ के हो भने त्यस्तो बनाउनु पर्ने कम्पेलिङ रिजन, बाध्यात्मक कारण के हो भनेर सोध्ने हक हामी राख्दछौँ। कन्स्टिट्युसनल स्ट्यान्डर्डले पनि यसलाई हेर्ने चलन छ दुनियाँमा। त्यसो भएको हुनाले अदालतबाट गरेका फैसला, सरकारले गरेका निर्णयहरू अथवा पारित भएका ऐन कानुनहरू पनि ती कम्पेलिङ रिजन हुन् कि होइनन्, ती बाध्यात्मक अवस्था सरकारको कुनै उद्देश्य पुरा गर्नको लागि बाध्यात्मक अवस्था हो कि होइन भन्ने स्थापित गर्नुपर्ने एउटा। यदि महत्त्वपूर्ण त्यस्तो विषय हो, एम्बोस नम्बर इङ्ग्लिसमै राख्नुपर्छ भन्ने त्यस्तो उद्देश्य थियो र कम्पेलिङ रिजन हो भनेदेखि त्यसका विकल्पमा अरू कुरा छन् कि छैनन् भनेर जाँच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मलाई आजको दिनमा के आह्वान गर्न मन लाग्छ भने यो अङ्ग्रेजी भाषामा नेपालमा गुड्ने, नेपालमा दर्ता हुने सवारी साधनहरू इङ्ग्लिसको माध्यममा राख्नुपर्ने कुनै बाध्यता, कुनै कम्पेलिङ रिजन हामी तमाम जनताले हेर्दाखेरि पनि छैन, कानुन र संविधानको दृष्टिकोणले पनि छैन। यसको विकल्प के हुन सक्छ? एम्बोस नम्बर राख्दाखेरि मैले सुनिरहेको सवारी साधनहरू चलिरहँदाखेरि त्यसको रेकर्ड यसको लागि रेकर्ड भिजिबल प्लेटमा अङ्ग्रेजी भाषा राख्दैमा रेकर्डमा तलमाथि पर्दैन, चिप्सभित्र राखे हुन्छ नि बरु देख्दाखेरि कहिले पनि यो अङ्ग्रेजी भाषा नेपालभित्र चल्ने। त्यो पनि नेपाल हाम्रो के हो भने हाम्रो कमन ल डेभलप भएको होइन, हामी ब्रिटिस इङ्ग्लिसमा डेभलप भएको इन्डिया जस्तो पनि हाम्रो अङ्ग्रेजी पहिलो प्राथमिकताको विषय होइन। हालाकि अहिले विद्वान मित्रजीले भन्नुभयो जस्तो अङ्ग्रेजी भाषा जान्नुपर्छ, दुनियाँको पहिलो भाषा हो, तर राष्ट्रियताको सवालमा हाम्रो निमित्त अङ्ग्रेजी भाषा दोस्रो नै हो। त्यसो भएको हुनाले सवारी साधनहरूको हकमा अङ्ग्रेजी भाषामा अङ्ग्रेजीमा लेखिएको एम्बोस नम्बर प्लेटहरू राख्नुपर्ने कम्पेलिङ रिजन, बाध्यात्मक कारण, त्यसको प्रयोग गर्नु पनि औचित्य स्थापित हुन कहीँ कुनै पनि हालतमा सक्दैन। यो सरकारको भन्दा पनि हरेक नागरिकको सरोकारको विषय हो। आज यो कुरो छलफल गरिरहँदाखेरि अदालतले होस् सरकारले होस् गरिरहेको कुरामा यो पुनर्विचार गरोस्। पत्रकार बन्धुहरूबाट यो सन्देश जाओस् कि के बाध्यात्मक कारण पर्यो अङ्ग्रेजीमै हुनुपर्छ। अङ्ग्रेजीमा राख्दाखेरि चाहिँ रेकर्ड हुने सवारी साधनहरूको बाहिरभित्र देशबाट मैले सुनेको छु भारतमा जाँदाखेरि नाकामा यसको रेकर्ड सजिलो हुन्छ, चिप्सबाट रिडिङ गर्ने हो नि, अङ्ग्रेजी भाषाबाट रिडिङ गर्ने त होइन। त्यसो भएको हुनाले कुनै पनि दृष्टिकोणबाट नेपालमा दर्ता हुने, नेपालभित्र चल्ने सवारी साधनमा अङ्ग्रेजी भाषा प्रयोग गर्नुपर्छ, एम्बोस नम्बरमा अङ्ग्रेजी प्लेट नम्बर राख्नुपर्छ भन्ने कुराको औचित्य पुष्टि हुन सक्ने अवस्था नभएको हुनाले हामी यसरी यो कार्यक्रमहरू मार्फत हामीले बताइदिनु पर्ला बाटो, हाम्रो कानुनी कर्तव्य पनि होला, वैधानिक हिसाबले यो उपयुक्त होला। सरकारले यो कुरा सुनोस्, सम्बन्धित निकायले यो कुरा बुझोस् कि कुनै पनि हिसाबले नेपालमा चल्ने सवारी साधनहरू इम्बोस नम्बरहरू राख्नका निमित्त अङ्ग्रेजी भाषा प्रयोग गर्नुपर्ने बाध्यात्मक आवश्यकता औचित्य कुनै पनि नभएको हुनाले एम्बोस नम्बर राख्न सकिन्छ। नेपालीमा त्यसको नम्बर प्लेटहरू रहोस्, चिप्स जरुरी पर्छ, औचित्य साबित हुन्छ भने चिप्स रिडिङ गर्दाखेरि रेकर्डहरू इङ्ग्लिसमा राख्न सके हुन्छ, जुन कुरा हामीलाई हेर्नु जरुरी छैन। भिजिबल तमाम नागरिकहरूले हेर्ने कुरा चाहिँ नेपालीमा हुनुपर्छ। यो कुरा यदि सरकारले वा सम्बन्धित निकायले यो कुरा सुनेन, सच्याएन भनेदेखि मलाई लाग्छ रामेश्वरजीले भन्नुभयो जस्तो एक दिन यस्तो अवस्था आउँछ, राष्ट्रिय हित, राष्ट्रिय भाषा हामीलाई प्यारो लाग्छ, नागरिक अवज्ञा गर्नुपर्ने सलिडारिटी जनाउनु पनि कुनै दिन आउँछ, त्यस्तो दिन नआओस्। धन्यवाद।
यसमा धेरै लामो कुरा छैन। अब भाषणै गऱ्यो भने त अब वरिष्ठ अधिवक्ता भन्छन् 2-4 घन्टा भाषण गर्न त के गाह्रो छ र, त्यो गाह्रो छैन। तर नेपाल बारलाई चाहिँ जे भन्नुपर्छ, नेपाल बारलाई बार्नु पर्दाखेरि नेपाल बारले भने पनि मान्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ हामीले राख्नुपर्छ। नेपाल बारलाई मानेनौँ भने त नेपाल बारले मात्रै गरेन भने त कसरी हुन्छ र भन्ने एउटा मान्यता। र म यो चाहिँ फेरि चाहिँ सम्बन्धित विषयमा सम्बन्धित कुरा मात्रै गर्छु, म धेरै कुरा गर्दिनँ। हामी अहिले संवैधानिक सर्वोच्चता मान्ने कि नमान्ने भन्दाखेरि अहिलेको यो चाहिँ एम्बुस नम्बर लिएर आयो, यो संवैधानिक सर्वोच्चता नमानेको परिस्थिति हो। अब संवैधानिक सर्वोच्चता कायम गर्ने कुरामा हामीले के गर्न सक्छौँ भन्ने कुरा हो। र त्यसपछि चाहिँ र मातृका दासजीले नै यहाँ कुरा हामीले, म पनि सुरुदेखि नै यसमा इन्भल्भ छु। अहिले एकाडेमीका चाहिँ र उपकुलपतिजी हुनुहुन्छ, उहाँले चाहिँ र छोड्नुहोस् न, उहाँले चाहिँ यो कुरा लिएर आउनुभयो। अहिले उपकुलपतिजीले चाहिँ र डिक्सनेरी नै पनि उत्पादन गर्नुभयो नि त, यो चाहिँ भाषालाई सिद्ध्याएर त्यो डिक्सनेरीबाट उहाँले पैसा पनि धेरै कमाउनु भयो नि, त्यो कुरा त उहाँलाई जानकारी छ नि। अब हामीले चाहिँ एउटा कस्यौँ न त, तपाईँ जस्तो मान्छे जसले यो भाषा सिद्ध्याएर डिक्सनेरी ल्याउनु भयो, पैसा कमाउनु भयो, अब पनि तपाईँ चाहिँ यहाँ बस्न त्यो योग्य हुनुहुन्छ र भनेर ल 10 जना मान्छे बस्यौँ त भोलि गएर उहाँलाई घेरेर निकाल्नु त, अनि भोलिदेखि कसले आँट गर्छ? आँट त गर्दैन नि। त्यो कुरा आँट गर्नलाई पहिला आउनुहोस् न, 10 जना मान्छे जम्मा भएर ल गरौँ भनेर आँट गर्नुहोस् त। त्यो आँट गर्ने चाहिँ क्षमता चाहिँ नराख्ने अनि अरूलाई गाली गरे मात्रै चाहिँ ठाउँमा पुगिँदैन। एम्बिस नम्बरको लागि त म अहिले पनि भन्छु, त्यो सर्वोच्चको फैसलाले तपाईँलाई कहीँ रोक्दैन। संवैधानिक यो चाहिँ सर्वोच्चता कायम गर्ने कुरामा नेपाल सरकारले संविधानभन्दा बाहेकको निर्णय गरेको अवस्था छ भने संवैधानिक अधिकार प्रयोग गरेर यो एम्बिस नम्बरलाई नेपालीमा राख्छु भनेर निर्णय नेपाल सरकारले गरे भने गर्न सक्छ, गराउनु पर्छ। तपाईँ हामी कस्यौँ त ल त ल अब भोलिदेखि नै आन्दोलनमा जाउँ, सरकारलाई चाहिँ घेरौँ नि त, हामी आँट गर्छौँ।
आँट चाहिँ नगर्ने, बाहिर बाहिर मात्रै कुरा गरेर कहाँ हुन्छ? ल भोलिदेखि आउनुहोस्, म त्यसको लिड गर्न तयार छु। हामी 3 दिनमा यसलाई चाहिँ निर्णयमा पुर्याउन सक्छौँ, तर आँट गर्ने कुरा आउनु पर्यो, खालि बोलेर मात्रै हुँदैन। र त्यसपछि चाहिँ अब अहिले पनि यहाँ चाहिँ धेरै साथीहरूले कुरा गर्छन्, कालो कोट लाउँदाखेरि पनि कस्तो गाह्रो जस्तो लाग्यो भन्नुहुन्छ। कालो कोट लगाएको मान्छेले आन्दोलन गर्दा सेतो कोट लाउनुहुन्छ त भने, अनि सेतो कोट लगाएर कालो कोटको धुवा दिएर हुन्छ भने त्यो काम पनि हामी नगरौँ। त्यसले गर्दा यसलाई सिद्ध्याउने कुरामा आँट गरौँ। भोलिदेखि म त्यसको नेतृत्व गर्न तयार छु, तपाईँ आउनुहोस्। यो चाहिँ सरकारले निर्णय गर्नुपर्छ। यो संवैधानिक सर्वोच्चता राख्ने कुरामा कसैले तलमाथि गर्न सक्दैन। त्यस कारणले गर्दा आँट गरेर त्यसमा लागौँ, त्यसै गरेर चाहिँ यसलाई सिद्ध्याउनुपर्छ। र अहिले यदि हामी प्रबुद्ध व्यक्ति हौँ, नेपालका नागरिक हौँ भनेर छाती फुलाउने हो भने तपाईँको हामीले चाहिँ देशको सार्वभौम सत्ता पनि बचाउनुपर्छ। यो सार्वभौमिक सत्तालाई पनि बचाउने कुरा हामीले आँट गर्नुपर्छ। नेपाल बारले त्यसमा लिड गरोस् र नेपाल बारले भनेको कुरा मान्नु नै पर्छ है, लिड गरोस् भन्ने, अनि त्यसले चाहिँ लिड गर्न थाल्यो भने त्यसमा छिर्के हाल्ने दाउ चाहिँ नगरौँ भन्ने आफ्ना कुरा टुङ्गाउँछु। धन्यवाद।
कुरा कतिसम्म हो भन्ने मलाई लाग्छ भने कुनै पनि चिजको आफ्नै परिचय हुन्छ। आफ्नै परिचय नहुने व्यक्तिले अरूलाई परिचित बनाउनु हुँदैन। भाषा हतियार हो, भाषा रेमेडी पनि हो। भाषामा त्यत्रो शब्द र भाषामा बहुत ठुलो ताकत हुन्छ। त्यो भाषा संस्कृतिसँग जोडिएको हुन्छ, त्यो भाषा राष्ट्रको व्यक्तित्वसँग जोडिएको हुन्छ अथवा राष्ट्रियतासँग जोडिएको हुन्छ। त्यस कारणले यो डिस्कसन सामान्य कुरो हो भन्ने मलाई लाग्दैन। म एउटा कुरा साथीहरूलाई निवेदन गरौँ, देवनागरी लिपि भने हाम्रो राहुलजीले त बताइसक्नु भयो होला, देवताहरूले बोल्ने भाषा। त्यस कारणले त्यो मानेमा हामी नेपाली भाषा जे बोल्छौँ त्यो हामीलाई नाच हुनुपर्छ कि हामीले देवनागरी लिपिमा लेख्छौँ, हाम्रो अफिसियल ल्याङ्ग्वेज त्यही हो र हामी त्यही भाषा बोल्छौँ। र कुनै देशलाई यहाँ प्रबुद्ध साथीहरूलाई थाहा जानकारी छ कि कसैलाई कुनै देशको अस्तित्व समाप्त पार्नु छ भने सबैभन्दा पहिला प्रयास के गरिन्छ भने त्यसको स्वाधीनता र त्यसको स्वाभिमानमा प्रहार गरिन्छ। र त्यो स्वाधीनता र स्वाभिमान भन्ने कुरा भाषासँग जोडिएको हुन्छ, संस्कृतिसँग जोडिएको हुन्छ। म एउटा कुरा अर्को पनि साथीहरूलाई निवेदन गरौँ, यसमा धेरै साथीहरूले खिसी टिउरी गरेको म सुन्छु। एउटा पनि अङ्ग्रेजीसँग बसेर राम्रोसँग कम्युनिकेट गर्न नसक्ने मान्छेलाई अङ्ग्रेजी चाहिएको छ। विदेशमा डेलिगेट्सको रूपमा गएर अङ्ग्रेजीको ड्राफ्ट राम्रोसँग नबुझिकन साइन गरेर आएर यहाँ आइसकेपछि सन्धिमा म ठगिएँ भनेर आवाज उठाउनेहरूलाई पनि फेरि अङ्ग्रेजी नै चाहिएको छ। छक्क लाग्छ। बोलीचालीको भाषा अफिसियल भाषा हाम्रो नेपाली हुने। अब तपाईँको एम्बोस नम्बर भने त साथीहरूले सबैले अध्ययन गर्नुभएकै होला, बरु कम अध्ययन गर्ने मानिस मै हो। मलाई थाहा भएको कुरा कतिसम्म हो भने यो हाम्रो अरू जस्तै रेकर्ड किपिङ सिस्टमै हो। माइक्रोचिप्सको प्रणालीद्वारा डाटा कलेक्सन गरिन्छ, त्यो डाटाले धेरै कुराको जानकारी दिन्छ। त्यो घर बसेर पनि मेरो श्रीमान कहाँ घुम्दैछ भन्ने थाहा पाउन सकिन्छ, मेरो छोरी कुन ठाउँमा छ, गाडीमा छ अथवा बाहिर छ भनेर थाहा पाउन सकिन्छ। अपराधीहरूको कुरा छुट्टै छ र त्यसको धेरै कुराहरू छ। त्यसको टोटल प्रिपेरेसन नगरिकन, तपाईँसँग उपकरणहरू नभइकन एम्बोस नम्बर मात्रै तपाईँले राख्नुभयो भने त्यसको औचित्य के? पहिलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँसँग त्यो सबै कुराहरू राख्ने क्षमता छैन, प्रिपेरेसन पनि छैन, खालि तपाईँले त्यो नम्बरलाई कोड गरेर क्यामेरा रिडेबल डिजिटल नम्बर्स भन्ने शब्दले मात्रै एम्बोस्डको पुरा अब्जेक्टिभ फुलफिल हुँदैन। त्यस मानेमा पनि यसतर्फ सरकारलाई पहिला प्रिपेरेसन गर, सबै कुराको त्यसको फिलोसफिकल वेमा त्यसको नर्मेटिभ कुराहरू हेर, त्यसपछि एम्बोस्डको बारेमा पछि कुरा गरौँला पनि भन्न सकिन्छ। नेपाल बार एउटा राम्रो त्यसको प्रेसर ग्रुप हुन सक्छ। अर्को कुरा छक्क के पनि लाग्छ भन्नुहुन्छ भने अर्को कुरा म सेयर गरौँ एउटा कुरा, जीवन र जीव र जीवनलाई तपाईँको रोगले मृत्यु गराउँछ। देशको मृत्यु कति बेला हुन्छ भने तपाईँको जब राष्ट्रवाद निम्तिन्छ, जब अराजकता निम्तिन्छ।
यो त्यसैको सानोतिनो उदाहरण हो भन्ने पनि मलाई लाग्छ। यसमा कसको कति इन्ट्रेस्ट छ म अहिले केही पनि खोल्न चाहन्न। ठेक्का दिइहाल्ने, ठेक्का पाउनेले पाइहाल्ने र त्यसबाट प्राप्त रकम प्राइभेट लिमिटेड कम्पनीमा जस्तो लाभांश वितरण गरे जस्तो गर्ने पद्धति र तरिकाहरू यो एम्बोसमा मात्रै होइन, तपाईँको नीतिगत कुराहरूमा पनि छ, ल मेकिङ प्रोसेसमा पनि छ भन्ने कुरा तपाईँ हामीलाई भलिभाँति जानकारी छ। अब यति सानो कुरा तपाईँले के पहाड गिर्छ, नेपालीमा त्यो राखौँ, चिप्सहरू माइक्रो चिप्स क्रिएट गर्दाखेरि अङ्ग्रेजीमै राख्नुहोस्, प्रब्लम छैन। डाटा हामी रिड गरौँला, त्यसको एनालिसिस गरौँला, प्रोसेस गरौँला, त्यसपछि कन्क्लुजन निस्कन्छ, जे निस्कन्छ सो बमोजिम गरौँला। त्यस कारणले मलाई लाग्छ यो मातृदासजीले आज जुन यो आयोजना गर्नुभयो, लाग्नेलाई सामान्य लाग्ला, लागि पनि राखेकै होला। धेरै अङ्ग्रेजी जान्नेलाई त्यो इम्बोस नम्बर अङ्ग्रेजीमै लेखिनुपर्छ भन्ने कुरा पनि लाग्ला। हामी चाहिँ धेरै जान्दैनौँ, पढ्नसम्म जान्ने हो, हाम्रो ब्याकग्राउन्ड पनि त्यति राम्रो छैन, तर यति कुरा जरुर थाहा छ हामीलाई कि अङ्ग्रेजीको नम्बर राखेको कारणले मात्रै एम्बोस नम्बरको चाहिँ जुन परिपाटी छ त्यो सफलीभूत हुन्छ भन्ने कुरा चाहिँ किमार्थ होइन। त्यस कारणले अहिले जागरुक हुने बेला हो, अहिले जागृतिको बेला पनि हो मान्ने। त्यस कारणले संविधानको धारा 48 भित्र नागरिकको कर्तव्य पनि राखिएको छ। त्यो नागरिकको कर्तव्य के के हुन् भन्ने कुरा मेरा प्रिय साथीहरूलाई भलिभाँति जानकारी छ। म मेरो आफ्नो कुरा र मेरो अनुरोध मात्रै कति छ भने के आदर्श हि मनुष्याणाम शरीरस्थौ महान युग। मान्छेको जति जति बेला जाग्नु पर्ने बेला हुन्छ, जति बेला बोल्नु पर्ने बेलाहरू हुन्छ, जुन ठाउँमा बोल्ने पर्ने बेलाहरू हुन्छ, त्यो ठाउँमा बोलिएन भने त्यो देशको नागरिक होइन, अनागरिकै हो भन्ने मलाई लाग्छ। त्यस कारणले भाषाको कुरो होइन, यस पछाडिको प्रहार धेरै ठुलो छ, यस पछाडि थुप्रै कुराहरू छन्। त्यस कारणले अब उहाँले आयोजना गरिहाल्नुभयो, नत्र म पनि तपाईँलाई थाहा छ धेरै समयदेखि घरै बसिरहेको छु। धेरै साथीहरूले अब धेरै साथीहरूसित भेटघाट गर्ने मौका पनि पाइरहेको थिएन। ती कुराहरू पूर्ववक्ता साथीहरूले भने जस्तो फेरि भेटौँला, फेरि कुनै न कुनै बिन्दुमा कुनै कुनै ठाउँमा आवश्यकताले प्रतिशोधले भेट भइहाल्ला, त्यो पनि छँदैछ। अहिलेलाई म के नम्र निवेदन गर्छु भने आयोजक साथीलाई मातृदासजीलाई मैले धेरै धेरै धन्यवाद दिन्छु र यो इस्युलाई नेपाल बार एसोसिएसनले संवैधानिक र राष्ट्रिय एजेन्डाको रूपमा उठान गरोस् र कमसेकम यसमा सफलीभूत भइयो भने पनि देशको संस्कृति र देशको राष्ट्रियतामा हामीले टेवा पुर्याएको हुनेछ भन्ने मलाई लाग्छ। त्यति भन्दै बिदा भइनुहुन्छ। धन्यवाद।
विषय सबैलाई विदित भएकै विषय हो, साथीहरूले प्रकाश पनि पारिसक्नु भएको छ। तर यसमा निदानको उपाय के हुन सक्छ भन्ने अहिलेको अवस्था हो, किनकि अदालतको फैसला बाइन्डिङ भएर रहिसकेको अवस्था छ। यो अदालतमा पुर्याइयो, अदालतको संवैधानिक इजलासबाट यो फैसला भइसकेको छ। सायद 2076 साल, मलाई महिना याद आएन, 76 साल मङ्सिर 27 गतेको फैसला जस्तो लाग्छ मलाई। यो विशेष संवैधानिक इजलासमा पुर्याएर गरिएको। यसको सन्दर्भमा यो किन यो भाषा, यो इम्पोस्ट नम्बरको विवाद निस्कियो र यसलाई अदालतमा ल्याइयो, अदालतले संवैधानिक इजलासमा पुर्याएर यसलाई अहिले बिचमा लिएर राखेको अवस्था छ भन्नेतर्फ हामीले अलिकति त्यसलाई क्रिटिकल्ली हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। विशेषतः हेर्दाखेरि संविधानको प्रारूप अनुसार यो विषय संवैधानिक इजलासमा जान मिल्ने विषय नै थिएन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, राम्रोसित हेर्नुहोस्। मैले बुझेअनुसार वास्तवमा यो संवैधानिक इजलासमा जाने विषय थिएन, गयो, तर संवैधानिक इजलासले अन्त्य पनि गरेर राखेको अवस्था छ, त्यसमा विवाद गरिरहनु परेन। तर किन यसो भयो भनेर सोच्नुपर्ने अवस्था त्यो फैसला आफैले निश्चित गरिराखेको अवस्था हो। किनकि संविधानका जे जे प्रावधानहरू त्यो फैसला गर्ने क्रममा वास्ता गरिएन भन्ने कुराहरू अहिलेसम्म धेरै चर्चा परिचर्चामा निस्किएको छ। र त्यसले गर्दाखेरि अहिले अन्तिम अवस्थामा रहेको फैसला साँच्चै नै, किनकि एउटा पक्ष जसले हाम्रो चलन चल्तीमा रहिराखेको सवारी साधनको प्लेट नम्बरहरू जो हाम्रो मातृभाषामा नै थियो र छ यद्यपि,
त्यसलाई इम्बोस प्लेट नम्बरमा अङ्ग्रेजीमा त्यसमाथि पनि चिप्स प्रयोग गरेर त्यसलाई प्रचलनमा ल्याउने भनेर जुन विवाद उठाइयो र त्यसलाई अदालतमा प्रवेश गराएर यसलाई अन्तिम बनाइयो, त्यसको सबै प्रारूपहरू हेर्दाखेरि र अहिलेको माहौल, जुन माहौलमा वास्तवमा हामीले राज्य संयन्त्र निकायहरूलाई विश्वास गऱ्यौँ, यिनीहरूले अब एउटा वेलफेयर स्टेटको परिकल्पनामा नागरिकहरूको हक रक्षाका लागि आवश्यक राम्रा काम कुराहरू गर्छन् जिम्मेवारीपूर्वक भन्ने विश्वासले सबै निकायहरू बने र हामीले विश्वास गऱ्यौँ। त्यसरी नै काम भएको छ कि छैन भन्नेतर्फ हेर्दाखेरि धेरै कुराहरू विवादित देखिएको अवस्था अहिले रहिराखेको छ। त्यो धेरै विवादित अवस्थाहरूमा एकाएक हामीसित भएका यस्ता प्लेट नम्बरहरूलाई अन्यथा गर्ने गरिकन जस्तो विवाद उठाइयो र त्यसलाई निप्ट्याइयो अदालतको फैसलाबाट, त्यो फैसलाले केही प्रश्नहरू उजाएको अवस्था हो। यो म्यान्डेटोरी हुन्छ, अन्तिम हो। त्यसकारण यसलाई इम्प्लिमेन्ट गर्दाखेरि यो के हुन्छ भन्नेतर्फ हामीले हेर्नुपर्ने हो। एउटा पार्टी डेकोटार कम्पनी जो विदेशी कम्पनी हो, त्यसको इनिसिएसनमा सबै कुराहरू भएको छ, हाम्रो यातायात विभागबाट गरिएको छ। यसको आवश्यकता मैले देख्दिनँ खास व्यक्तिगत रूपमा। हामी कहाँ औषधि खान नपाएका बिरामीहरू र पाठ्यपुस्तक नपाएका विद्यार्थीहरू छन्। हामी त्यस्तो अवस्थालाई भोगिरहेका नागरिकहरू हौँ र हामीले यो महँगो यो इम्बोस प्लेट नम्बरको लागि हामीले सवारी साधनमा प्रयोग गर्नुपर्ने बाध्यता के थियो त्यो अलिकति बुझ्न नसकिने र त्यसलाई बुझ्नु खोज्दाखेरि त्यसका पछाडि केही कारकहरू छन् कि भन्ने विचार गर्नुपर्ने अवस्था हो। अब सरसर्ती हेर्दाखेरि हामी सबै कानुनका विज्ञ हौँ। त्यसमा अघि साथीहरूले चिप्सको कुरा पनि निकाल्नुभयो, नारायणजीले पनि। दुवै साथीहरूसित म सहमत छु, तर मेरो अलिकति फरक धारणा के छ भने एउटा त नेपाली भाषा जसलाई संविधानले मूल भाषा मानेको छ र यसलाई अन्यथा गर्न मिल्दैन भनिएको छ, यसलाई नेपालीमा नै राख्न सकिन्थ्यो, विवाद कम हुन्छ होला, त्यसको थालनी भएको हो कि सम्बद्ध विभागतिर मन्त्रालयतिर कुरा उठ्या हो कि भन्ने कुरा पनि आइराखेको छ, वक्ताहरूले पनि त्यो कुरा निकालिसक्नुभयो। र अर्को चिप्समा यसलाई रेकर्ड गराउन सकिने व्यवस्था पनि गर्न सकिन्छ भन्ने कुरा भएको म अलिकति रिजर्भेसन केमा राख्छु भने त्यो चिप्सको व्यवस्थापन म अझै संवेदनशील देख्छु, किनकि यस विषयमा सार्वजनिक रूपमा हामीले टिका टिप्पणी पनि गरेका छौँ पूर्व अवस्थामा। त्यसले के गर्छ भने तपाईँ हाम्रो गोपनीयताको अधिकारलाई त्यसले उल्लङ्घन गर्छ र फैसलाको रेसियो डेसिडेन्डाईमा दुईटा कुराहरू, धेरै कुराहरू छन्, मलाई दुईटा अहिले पनि याद छ। त्यो दुईटा कुरा के राखिएको छ भने एउटा पुलिस प्रशासनलाई कुनै अपराध घटेको बेलामा त्यस्तो सवारी साधनलाई पक्राउ गर्न सजिलो हुन्छ भनिने, र अर्को विदेशीहरूले पनि त्यस्तो सवारी साधनलाई ट्र्याकमा राख्न सक्ने, बुझ्न सक्ने, देख्न सक्ने भन्ने समेतको तर्क राखिएको छ। यो दुवै तर्कहरूमा त्यति कानुनी बल भए जस्तो मलाई किन लाग्दैन भने त्यो चिप्स नहुँदाको अवस्थामा पनि के अपराध घट्दाखेरि हाम्रो प्रहरी प्रशासनहरू त्यो त्यति कमजोर हो र अहिलेसम्म कुनै पनि घटना घट्दाखेरि त्यो घटनालाई कानुनको दायरामा ल्याउन नसक्ने अवस्था हो र त्यो होइन, त्यो तर्क हुन नसक्नु पर्थ्यो एउटा। र अर्को विदेशीहरूले पढ्न सजिलो हुन्थ्यो भन्नको लागि अनि यो नेपाली जसले विदेशी अक्षर पढ्न जान्दैन तिनीहरूको हकको तर्फ के अदालतका माननीय न्यायमूर्तिज्यूहरूले ध्यान आकर्षण गर्नु पर्थेन र पर्थ्यो होला। त्यतातर्फ किन त्यो पक्षलाई इग्नोर गरियो, त्यस पछाडि कुनै रहस्य त छैन भन्नेतर्फ तपाईँ हामीले अलिकति विश्लेषणात्मक रूपमा हेर्नुपर्ने मैले देख्दछु। अब यो वातावरण पनि किन छ, मैले अघि निवेदन गरेँ, यो विशेष अदालतमा किन गएको होला, संवैधानिक इजलासमा, यो संवैधानिक इजलासमा गइसके पछाडि यस्तो किसिमको फैसला किन भयो होला? मैले चिप्सको प्रयोग, गोपनीयताको कुराहरूको सन्दर्भ उठाएँ। अझै संवेदनशील कुरा त के हो भने यो सर्भिलेन्स गर्नुपर्ने निकाय जो सरकारी निकायहरू हुन्छ, अब यिनीहरूले आफ्नो कामको दौरानमा कतै जानुपर्दा कुनै अनुसन्धान आदि इत्यादि गोपनीय ढङ्गले गर्नुपर्दाखेरि गर्ने के हो? त्यति बेला त्यसको लागि पनि के सार्वजनिक रूपमा सबैलाई जानकारी हुने गराउनु पर्ने हो। यसले के राष्ट्रिय सुरक्षामा आँच आउन सक्दैन र? यसले राष्ट्रिय सुरक्षामा पनि एउटा समस्या आउने मैले देख्दछु। त्यसकारण यो पार्टतर्फ पनि सबै साथीहरूले मनन गरिदिनुपर्छ र यसलाई के गर्न सक्ने हो भन्ने विचारमा जाँदाखेरि हामी कानुनकै विद्यार्थी हौँ, फैसला म्यान्डेटोरीली अन्तिम भएर बसेको छ, त्यसलाई हामीले मान्नुपर्छ। त्यसलाई मान्दाखेरि र सम्बद्ध पक्षहरूले यो हामीले सम्झौता गरिसकेका छौँ भन्ने कुरामा अडिएर बस्दाखेरि यही इम्बोस नम्बरको प्लेट नम्बरहरू सवारी साधनमा प्रयोग हुन सक्ने मैले देख्दछु। त्यो मैले देखेअनुसार हुने हो भने असर के पर्छ भने विद्वान साथीहरू र ड्यासमा आसीन मान्यवर साथीहरू, कि राष्ट्रियता, राष्ट्रिय भाषा लिपिमा पर्ने असरहरू अहिले भर्खरै बर्गेल त देखिँदैन, त्यसलाई अनुमान गर्न सकिने कुरा हो। भोलिका पिँढीहरूमा यसमा के असर प्रभाव कसरी पर्दै जान्छ, हाम्रा आउने सन्ततिहरूले के कुराको ज्ञान हासिल गर्दै जान्छ, उनीहरूको प्रभाव दिमागमा के प्रभाव पर्दै जान्छ भन्ने कुराहरू हो। अहिले त्यसै त सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू र बोर्डिङ प्राइभेट स्कुलहरूमा पढ्ने विद्यार्थीहरूको पर्सेप्सन पढाइकै सन्दर्भमा पनि फरक छ। नेपाली पढ्न नजान्ने जस्तो, नेपाली अङ्कहरू नबुझ्ने जस्तो पढाइकै क्रममा पनि त्यो देखिने अवस्था हो भने सबै सवारी साधनहरूमा, आफ्नै घरमा भएका सवारी साधनहरूमा पनि विदेशी नम्बरहरू राख्ने, चिप्सहरू राख्ने गर्दाखेरि त्यसले कतै नेपाली भाषा लिपिलाई अप्रत्यक्ष रूपमा जसरी अहिले धर्म संस्कारहरूमाथि पनि प्रहार हुने एउटा माहौल विकसित हुँदै आइराखेको छ, त्यसरी नै नेपाली भाषा लिपिलाई पनि प्रहार गर्ने हो कि भन्नेतर्फ हामी सजग हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता यहाँनिर छ। त्यसकारण राष्ट्रिय सुरक्षाको हिसाबले अनि यो भाषा लिपिमाथि हुने जुन प्रभाव, कुप्रभावका कारणलाई पनि विचार गरेर हामीले हेर्नुपर्छ। र यस्तै हेर्नका लागि हेर्न सकिने अवस्था जसरी अहिले फैसलाले बिट मारेको छ, त्यो फैसलालाई कार्यान्वयन गर्दाखेरि यो समस्या चाहिँ छ। हामीले अहिले कुरा त गऱ्यौँ, यसलाई हेर्नुपर्छ कि भनेर, उपाय के हो, त्यसको उपायहरू म देख्दिनँ। कानुनको एउटा विद्यार्थीको नाताले हेर्दाखेरि त्यसलाई प्रतिसमरण गर्नेतर्फ यदि अदालत सचेत भइदियो भने, यो जनआवाजलाई सुनेर यसको प्रभाव यस्तो हुने रहेछ भन्ने कुरालाई मनन गरेर त्यो कुरातर्फ गइदियो भने त्यो सम्भावना एउटा देखिन्छ। अस्ति हामी डेलिगेसन पनि गएका थियौँ, मातृदासजीको नेतृत्वमा हामी गएका थियौँ। धेरै अग्रज साथी हाम्रो गुरुदेव कृष्णप्रसाद भण्डारीजी पनि हुनुहुन्थ्यो। त्यहाँ केही कुराहरू भए, होइन यो सामान्य अङ्ग्रेजीकरण हो, अङ्ग्रेजीकरण गर्दाखेरि के हुन्छ भन्ने हिसाबले अन्य कुनै कारणहरू छैन भन्ने कुरा आयो। तर त्यो तर्क, त्यो जस्टिफिकेसनमा त्यति राम्रो कानुनी र व्यवहारिक बलहरू थिएनन्। हामीले त्यसमा धेरै छलफल गरेनौँ। हामीले गर्ने कुराहरू गरेका छौँ, यो ठिक छैन, यसलाई के गर्न सकिन्छ भन्ने कुराहरू राख्यौँ। अब उहाँहरूले पनि के गर्न सकिन्छ हामी विचार गर्छौँ त भन्नुभयो। अब के हुने हो त्यो हामीलाई थाहा छैन। तर म के कुरा निवेदन गर्छु भने त्यस्तो फैसलाहरूको संवेदनशीलतालाई हेरिनु पर्थ्यो। त्यस्तो संवेदनशीलतालाई हामीले राम्रोसित हेरेनौँ। त्यस्तो मुद्दाहरूमा हो हामी कानुनका व्यवसायीहरू मुद्दा पर्दाखेरि हामीले आफ्नो विवादहरू उठाएर एउटा पक्ष वा विपक्षको समर्थनमा गएर बहस पैरवी गर्ने कुराहरू हुन्छन्। तर यी सबै यो कमर्सियल केस जस्तो र सिभिल केस जस्तो वा क्रिमिनल केस जस्तो नेचरको केसहरू होइन। कतिपय अवस्थामा राष्ट्र राष्ट्रियताको हितसँग सम्बन्धित कुराहरू उठेको मुद्दाहरूमा वास्तवमा कानुन व्यवसायी साथीहरूले पनि त्यतातर्फ ध्यान दिनुपर्ने अवस्था चाहिँ रहने हुन आउँछ। त्यसो भइदियो भने राम्रो हुन्थ्यो, तर त्यो भएन। हामीमा एउटा आचरण के विकसित भएको छ, म साथीहरूलाई निवेदन गरौँ भने हामी सत्य कुराहरू बोल्दैनौँ। यही विषय पनि मेरो साथी अहिले बारको अध्यक्ष जो यहाँ हुनुहुन्छ ड्यासमा, यो प्रतिसमरणको समस्यालाई लिएर अहिले जे जस्तो चर्चाहरू हामीले व्यक्तिगत रूपमा गरिराखेका छौँ, त्यसलाई संस्थागत रूपमा एउटा छलफलमा ल्याएर हामीले यो सबै चर्चा परिचर्चा जो ग्राउन्डमा भइराखेको छ जनसाधारणहरूको बिचमा, त्यसलाई हेर्दाखेरि हामीले पनि संस्थागत रूपमा के बोल्नु र निर्णय गर्नुपर्ने देखियो भन्ने हिसाबले यदि नेपाल बार एसोसिएसन जस्तो सशक्त हाम्रो छाता सङ्गठनले पनि कुनै गोष्ठी विचारहरू आयोजना गरेर यसमा आफ्नो स्पष्ट धारणाहरू राखेर कुनै प्रतिवेदन साथ पेश गरिएको अवस्था हुन्थ्यो भने यसले वास्तवमा कुनै अर्थ आउन सक्थ्यो। हामी संस्थागत रूपमा यस्ता कुराहरूतर्फ अलिकति सजग हुन नसकेको जस्तो मलाई लाग्छ।
मेरो आग्रह छ, गोपालजी यहाँ हुनुहुन्छ, अध्यक्षज्यू, उहाँहरूले यतातर्फ ध्यान दिनुहोला। वास्तवमा उहाँहरूले के गर्न खोज्नुभयो भने कुनै तात्विक कुराहरूलाई अफिसियली गर्ने एउटा अठोट गर्नुभयो भने हामीले यस्ता विवादित कुराहरूलाई निर्क्यौलमा पुर्याउन सक्ने एउटा निचोड निकाल्न सक्छौँ। साँच्चै मेरो आग्रह के छ भने नेपाल बार एसोसिएसन अहिलेको म व्यक्तिगत रूपमा हाइब्रिड बार एसोसिएसन भन्छु, यसले राम्रो परिणामहरू निकाल्न सक्ने काममा आफ्नो शक्ति लगानी गरोस् भन्ने मेरो चाहना छ। धेरै विवादहरू उठेका छन्। धेरै विवादहरूमा एउटा सदस्यको नाताले मैले औँल्याउन के चाहन्छु साथीहरूलाई भने जे जस्तो विवाद जहाँ जसरी निस्केको छ ती विवादहरूलाई यस्तो देखिएको छ, घाम अहिले लागेको छ, यो जुन हो कि भन्नेतर्फ हामी नबोलौँ। हाम्रो त्यो व्यथा छ साथीहरू, हामी यथार्थ कुरा बोल्दैनौँ र यथार्थ कुरा बोल्नुपर्ने कुराहरूलाई नबोलेर बस्छौँ वा कसैले बोल्दाखेरि पनि अनर्गल कुराहरूमा त्यसलाई ढाल्ने प्रयासहरू गर्छौँ। व्यथा यसरी जन्मिन्छ र व्यथाले निराकरण पाउँदैन। त्यस्तै व्यथाहरू धेरै छन्। हामीले सम्मानित अदालतको फैसला मान्नुपर्छ भनिसकेका छौँ, त्यो फैसला फैसलाको रूपमा रहेको छ, हामीले बोलेर मात्रै हुँदैन। त्यसकारण संस्थागत रूपमा यसलाई छलफल गरेर उपायको खोजी गर्ने काम नेपाल बार एसोसिएसनले गरोस्। सँगसाथमा म के पनि निवेदन गरौँ भने नेपाल बार एसोसिएसनका साथी यहाँ हुनुहुन्छ ड्यासमा, अध्यक्षज्यू, धेरै विवादित कुराहरू अहिले पनि चलेको छ। हामी काले कोट लाएर हिँड्दाखेरि पनि हामीलाई अप्ठ्यारो महसुस हुने अवस्थाको सिर्जना भएको छ। हामीहरूका सम्बद्ध निकायहरूमा के कस्ता काम भएका छन्, के कस्ता विवादहरू उठेका छन्, उठेका विवादहरूमा के कस्तो कारवाही भएको वा नभएको जस्तो कामहरू गरिराखेका छौँ, त्यस विषयमा यो प्रबुद्ध वर्गको र यो प्रबुद्ध वर्गलाई लिड गर्ने नेपाल बार एसोसिएसन जस्तो छाता सङ्गठनका नेतृत्वदायी भूमिका खेल्ने साथीहरूले स्पष्ट रूपमा छलफलमा यसलाई ल्याएर सेतोलाई सेतो, कालोलाई कालो भन्ने निर्णय गरौँ। यसले अहिले 2-4 दिन समस्या देखाए तापनि यसले भोलिका दिनहरूमा वास्तवमा दिशा एकदम स्पष्ट गर्छ, यो यसै गरिनुपर्छ भन्नेतर्फ मार्ग निर्दिष्ट गर्दछ। मैले समय लिएँ, म छोटाइहाल्छु। जाँदा जाँदै मलाई लागेको इम्पोर्टेन्ट कुरा के हो भने अहिले अदालतभित्र जे जस्ता विवादहरू निश्चित भएका छन्, निस्केका छन्, ती विवादहरूमा वास्तवमा नेपाल बार एसोसिएसन प्रष्ट हुनु जरुरी छ। हामीले न्याय परिषद नबन्दै पनि नियुक्त गरेका छौँ। त्यो विवाद अहिले उठेको छ, धेरै अगाडि उठेको विवाद, धेरै प्रबुद्ध कोही एक दुईजना साथीहरूले आधा त्यसलाई, त्यो अर्धसत्यलाई स्वीकार्नु भएको छैन। हो, त्यति बेला गल्ला रेटिएकै हो, गल्ला रेटिएकै हो। गल्ला रेटिएको कुराको निदान के हुन्छ? हामी जस्तो यो ग्यासमा के अरे गोष्ठीबाट कुनै निचोडहरू निस्किन जरुरी छ। अहिले कति लज्जाको कुरा होइन र गल्लीहरूमा जहाँ तहीँ यसको विवाद उठेको छ। न्यायाधीशहरूलाई नियुक्ति गरिन्छ, 3 वर्ष पछाडि अयोग्य रहेछ भनेर बर्खास्त गरिन्छ। बर्खास्तीको कारवाही नियुक्ति गर्दादेखि नै हेरिनुपर्ने कुरा थियो, हो, हामी मान्दछौँ। त्यो कारवाही अगाडि बढ्नुपर्दछ र कारवाही गर्दाखेरि नियुक्त गर्ने मान्छे, त्यति बेला नियुक्त गर्ने मान्छे जसले अयोग्य मान्छेलाई पनि नियुक्त गर्यो, त्यो नियुक्त गर्ने मान्छे अहिले नै त्यो समितिमा छ भने त्यो मान्छेले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने जस्ता कुराहरूमा नेपाल बार एसोसिएसन प्रष्ट रूपमा उभिन सक्नुपर्छ।
यो चाहिँ के छ भने हाम्रो भाषामाथि जुन आक्रमण भइरहेछ यो चरणबद्ध रूपमा भइरहेछ। तपाईँहरू कम्प्युटर चलाउनुहुन्छ, कम्प्युटर चलाउँदाखेरि लेख्दाखेरि हाम्रो जुन चाहिँ विसर्गहरू, हाम्रो चाहिँ के छ भने ऊहरू जुन छ त्यसलाई हेर्नुहोस् कसरी बङ्ग्याएर लेख्ने चाहिँ के छ भने कम्प्युटरमा डिजाइन गरेको छ। त्यो हाम्रो हराउँदै गएको जस्तो चाहिँ के छ भने पारिरहेछ। त्यसो गर्दा गर्दै चाहिँ के छ भने हाम्रो लिपि र चाहिँ के छ भने ग्रामर दुवै समाप्त भएर जान्छ। यो योजनाबद्ध तरिकाले भइरहेछ र यसको लागि चाहिँ के छ भने निकै ठुलो फाइनान्सिङ भइरहेछ देशमा। जस्तो हाम्रो अदालतैमा तपाईँ हेर्नुहोस्, अमुक चाहिँ के छ भने फन्टमै चाहिँ टाइप भएको आउनुपर्छ भनेर भन्छ। त्यो किन भनियो? नेपाली भाषामा जुनसुकै फन्टमा लेखे पनि करेक्ट लेखिएको छ भने, शुद्ध लेखिएको छ भने त्यसलाई एक्सेप्ट गर्नुपर्ने होइन। किन फन्टलाई चाहिँ के छ भने प्रमोट गर्न खोजियो? यो फाइनेन्सिङ हो, हामीलाई सिद्ध्याउने चाहिँ के छ भने तरिका हो। हाम्रो भाषालाई, हाम्रो लिपिलाई, हाम्रो संस्कृतिलाई सिद्ध्याउने चाहिँ के छ भने यो ठुलो षड्यन्त्र भइरहेछ देशमा। र त्यसमा चाहिँ के छ भने कोही कोही नेपाली मोटाइराखेको होला, मोटाइराखेको पनि छैन। हिन्दू धर्मलाई उडाइदियो नि एकैछिनमा। दिउँसो यहीँबाट चाहिँ के छ भने 40-50 जना मान्छे झन्डा लिएर नारा लगाउँदै गइरहेको थियो। मैले आज केही हुनेवाला छ भनेर भनेको थिएँ, हामी त्यहाँ बाहिर बसेर गफ गरिरहेको थियौँ। आज केही हुनेवाला छ भनेको गिरिजाप्रसाद कोइरालाजी चाहिँ के छ भने भात खाएर सुत्न जानुभयो, सुतेर आउँदाखेरि चाहिँ के छ भने उठेर आउँदाखेरि त हिन्दू धर्म स्वाट। यो त ठुलो फाइनान्सिङ हो नि। अब जसले चाहिँ के छ भने एनाउन्स गर्यो त्यसले चाहिँ खायो पियो, यो खाने पिने कार्यक्रम अन्तर्गतको चाहिँ के छ भने जम्मै कुरा। अब यो एमाउन्ट पनि चाहिँ बडा राम्रो भन्नुभयो, यो यसै त्यसै आएको होइन। उहाँले चाहिँ के छ भने हाम्रो साथीले चाहिँ के छ भने कुँवरजीले भन्नुभयो, खायो, आफ्नो चाहिँ भाग लियो, बाँडफाँड गर्यो, सिद्ध्यायो। अब भाषा जेसुकै होस्, सन्ततिले जस्तोसुकै बेहोर्नु परोस्, हाम्रो देशको संस्कृति र चाहिँ भाषा र चाहिँ के छ भने लिपि जहाँसुकै जाओस्, यो स्टेटमा चाहिँ के छ भने खाने पिउने मान्छेहरू भयो भने यो देशलाई चाहिँ के छ भने बचाउन सकिँदैन। श्रीलङ्कामा भएछ नि अहिले, ठोकेर पठाइदियो नि त, कहाँ गएर बस्न गएछ हेर्नुहोस् त, समुद्री टापुमा छोड्नु पऱ्यो नि देश। यो चाहिँ के छ भने राइट टु रिबल त हुनुपर्छ। उहाँले भन्नुभयो, त्यसलाई म चाहिँ के छ भने सपोर्ट गर्छु। हाम्रो प्रेमजीले भन्नुभएको कुरोलाई म सपोर्ट गर्छु, रिबल गर्नुपर्छ। संविधानले चाहिँ के छ भने एउटा कुरा भनेको छ र अदालतले फैसला गरेको छ, त्यस फैसलालाई टाउकोमा राखेर संविधानको के भन्छ संवैधानिक निकायले फैसला गर्यो भनेर चाहिँ के छ भने हामी हेरिराख्ने, ढोल पिट्ने। जुन संसारले खराब गर्छ त्यसलाई त ठोकेर पठाइदिनुपर्छ, त्यसलाई चाहिँ छोड्नु हुँदैन। त्यो चाहिँ के छ भने वातावरण नआएसम्म चाहिँ के छ भने यो स्वेच्छाचारीहरू चाहिँ के छ भने देशलाई चाहिँ बाँच्न दिँदैन। हेर्नुहोस् त बङ्गालमा, अहिले वेस्ट बङ्गालमा त्यो नारी एकदम मोस्ट पावरफुल नारी थियो, अहिले कस्तो भइरहेछ। 51 अरब रुपियाँ, करोड रुपियाँ फेला पार्न साथ आफ्नो सबभन्दा विश्वास प्राप्त चाहिँ के छ भने मन्त्रीलाई चाहिँ घोक्र्याएर निकालिदियो। अब उसलाई चाहिँ के छ भने जनताले भनेर तिमी राजीनामा देऊ, यो त हुनुपर्छ नि, होइन? त्यो भएन भने त चाहिँ के छ भने तपाईँ छोडिदिनुहोस्, ऊ गरिदिनुहोस्, निर्वाचित गरिदिनुहोस् र भोजन गर्न जाऊ, अब देशलाई खाऊ। एकजना यहाँबाट न्यायाधीश चाहिँ सप्तरीमा चाहिँ के छ भने सरुवा भएर गयो जिल्ला अदालतमा। सप्तरीको एकजना पूर्ण बाबु भन्ने हुनुहुन्थ्यो राजपूत, उहाँले चाहिँ मैले के भने भने पूर्ण बाबु तपाईँका त फलानु मान्छे जाँदैछ जिल्ला न्यायाधीशमा, आउन दिनुहोस्, हाम्रो त के चाडा गाड छ, चढ्छन्, बोरामा रुपियाँ राख्छन् अनि हिँड्छन्, यो भइरहेको यही हो, न खुसियाली न दुःख, हामीले चाहिँ मनाएर केही हुनेवाला छैन, जम्मै लुट्नलाई जान्छ, लुट्छ, हिँड्छ भनेर भने। तपाईँ चाहिँ अहिले चाहिँ निर्वाचित गरेर पठाइदिनु भयो भने कति रिस्पोन्सिबल छ तपाईँ भन्नुहोस् त। कतिवटा विधेयक पारित गरेका छन्, ती चाहिँ हुलले विधेयक पारित गर्न सकेछ, देशलाई चाहिँ के छ भने राम्रो गर्नलाई कुनै काम गर्न सकेछ? एउटा चाहिँ के छ भने कमिटी गठन गरेको, त्यो कमिटीले फ्याक्ट फाइन्डिङ गर्न नसकेर चाहिँ क्लिन चिट दिएर चाहिँ मन्त्रीलाई रिपोर्ट बुझायो। के हो यस्तो? तपाईँले पठाइदिएर त हुँदैन, त्यसलाई त प्रेसर ग्रुप खडा गरेर चाहिँ के छ भने अठ्याइराख्नुपर्छ। यो गरेन भने तिमीलाई हामी छोड्दैनौँ। अब अहिले फेरि जान्छ घुम्न, नागरिकताको विधेयक पारित गर्यो, यतिका वर्षदेखि झुन्डिरहेको थियो। ओ हाम्रो टिकारामजी चाहिँ लामै लामै कुरा लेख्नु हुँदो रहेछ, मैले देखेँ। तपाईँ त्यो किन गरेको भनेर तपाईँ चाहिँ राजनीतिक विश्लेषक होइन, त्यसले तपाईँले बुझ्नु पर्दैन। निर्वाचन आउँदैछ, मधेसमा के गएर चाहिँ के छ भने लिएर गएर भोट माग्न जाने, यो त भोटको राजनीति हो। त्यस्तै चाहिँ के छ भने यो जुन छ भाषाको कुरा पनि भाषालाई सिध्याउनलाई अनेक षड्यन्त्र भइरहेछ। कहाँको चाहिँ जापानमा चाहिँ जापानी भाषामा चाहिँ देश चलिरहेछ, जर्मनमा जर्मनी, रुसमा रसियन भाषा चलिरहेछ, फ्रान्समा फ्रेन्च चलिरहेछ, 57वटा मुसलमान देशमा चाहिँ अरबमा र अरबीमा र चाहिँ के छ भने उर्दूमा लेखिरहेछ र उनीहरू आफ्नो लिपि भाषाबाट देश चलाइरहेछ। के हामीभन्दा कम चाहिँ विकासवादी हो तिनीहरू? तिनीहरूले त के छ भने आफ्नै भाषाबाट प्रगति गरिरहेछ नि। हामीलाई किन चाहिँ यो इम्बोस नम्बर अङ्ग्रेजी नै किन चाहियो? यो त चाहिँ के छ भने हिन्दू देश थियो एउटा, त्यसलाई विध्वंस गरेर पृथ्वीको चाहिँ के छ भने उसबाट चाहिँ के छ भने धरातलबाट हिन्दू धर्मको सम्पूर्ण कुरोलाई सिद्ध्याउन चाहिँ के छ भने षड्यन्त्र भइरहेछ। त्यसैले समय रहँदैमा चाहिँ के छ भने हामीले सचेत भएर काम गऱ्यौँ भने हामी चाहिँ बाँच्छौँ। आफ्नो समाज, भाषा, आमा, देश सबलाई चाहिँ के छ भने धर्म सबलाई हामी बचाउन सक्छौँ, नत्र चाहिँ के छ भने यो देश त सिद्धियो। धन्यवाद।
नेपाल बार एसोसिएसन त एउटा प्रतिनिधि संस्था हो, यहाँहरूको प्रतिनिधि संस्था, हामी वाहक मात्रै हौँ। यहाँहरूले जे भन्नुहुन्छ त्यो कुरालाई हामीले मान्नुपर्दछ, मानिरहेका छौँ। एउटै कुरा के हो भने नेपाल बार एसोसिएसन निरन्तर रूपमा जुन एउटा नदी जस्तो बगिराखेको छ, हिजोदेखि 2013 सालदेखि नेपाल बार एसोसिएसन जसरी बग्न सुरु गर्यो, हामी त्यसका सन्तति हौँ। त्यसको त्यो बिँडो धान्ने भन्छ नि नेपाली भाषामा, त्यो बिँडो धान्ने हाम्रो कर्तव्य हो। नेपाल बार एसोसिएसनले गरेका हरेक जुन निर्णयहरू छन्, क्रियाकलाप छन्, ती सधैँ स्तुत्य भएका छन्। सधैँ त्यसले चाहिँ एउटा महत्त्वपूर्ण स्थान हासिल गरेको छ। अहिले नेपाल बार एसोसिएसन वास्तवमा एउटा महत्त्वपूर्ण भ्रष्टाचार विरोधी आन्दोलनमा छ। नेपाल बार एसोसिएसनको हिजोको कार्य समिति, त्यसैको निरन्तरताको स्वरूप नेपाल बार एसोसिएसनको आजको कार्य समिति पनि त्यसतर्फ उन्मुख छ। हामी यसो भन्दै गर्दाखेरि हामी त्यो कार्य समितिको सदस्य आज त्यसको नेतृत्व गर्दै गर्दाखेरि हामीले आफूलाई गौरवान्वित पनि महसुस गर्दछौँ। आदरणीय प्रेम दाईले भन्नुभयो, वास्तवमा नेपाल बार एसोसिएसनले जुन कार्यक्रमहरू अपनाउँछ, अहिले के भएको छ भने म अलिकति भनौँ, यो भाषाको कुरा, एम्बोस नम्बरको कुरा यहाँहरूले जे भन्नुहोस् हामी मान्न तयार छौँ। हामीसँग 25 जनाको कार्य समिति छ, यहाँहरूको प्रतिनिधित्व गरेर बनेको, त्यो प्रतिनिधित्व गरेर बनेको 25 जनाको कार्य समितिसँग मैले सल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। एक्लै अध्यक्षले यस्तो कुरा बोल्ने होइन, तर यो कुरा जस्ताको तस्तै भेन्टिलेट गर्छु, म कुरा गर्छु, छलफल चलाउँछु, किनभने यो हाम्रो राष्ट्रियतासँग जोडिएको विषय छ भन्ने कुरा हामीलाई हेक्का छ, राम्रोसँग हेक्का छ। र एकदम सरल ढङ्गबाट कुरा गर्न सकिन्छ। यो नेपाली नम्बर राख्ने पर्ने विषयमा हामीले कार्यक्रम गर्नुपर्ने, यो धेरै नै ठुलो विषय बनाउनु पर्ने पनि अवस्था नहुनुपर्ने हो, सरलै ढङ्गबाट हुनुपर्ने। हामी त कस्तो रहेछ भने एउटा व्यक्तिलाई नाफा हुन्छ, कुनै व्यक्तिलाई ठेक्का परेको होला, टेन्डर परेको होला, यो अङ्ग्रेजी भाषामा त्यो छाप्ने इम्बोस नम्बर छाप्ने टेन्डर परेको होला जस्तो लाग्छ मलाई। त्यो उसको टेन्डर सफल बनाउनको लागि या त्यसको कमिसन जहाँ जहाँ गएको छ त्यो कमिसनदाता व्यक्तिहरूलाई चाहिँ खुसी बनाउनको लागि यो नम्बर इङ्ग्लिसमै गर्नुपर्ने, अङ्ग्रेजीमै गर्नुपर्ने भन्ने गरिएको हो कि जस्तो लाग्छ मलाई पनि। मैले धेरै अध्ययन गरेको छैन, तर कस्तो लाग्छ भने दुईवटा कुरा, अघि ध्रुवलाल दाइले पनि त्यो कुरा उठाउनुभयो। एउटा त तपाईँले नेपाली हाम्रो जुन अस्तित्व छ, जो हाम्रो भाषासँग जोडिएको छ, त्यो अस्तित्वलाई मेटाउन पाइँदैन। जुन भाषा मैले जन्मिँदैदेखि बोलेँ, आमाको मातृभाषा भनिन्छ, आमाबाट सिकेँ, त्यो भाषालाई मेटाउने अधिकार कसैलाई छैन। त्यो कसैले मेटाउन चाहन्छु भनेर पनि सम्भव हुने कुरा होइन। यसमा नेपाल बार एसोसिएसनले के गर्नुपर्छ यहाँहरूले गाइड गर्नुहोस्, हामी त्यसको भाग बन्न तयार छौँ। एक अर्को त म के भन्छु भने अङ्ग्रेजी भाषाका हामी विरोधी होइन, अघि पनि कुरा आएको छ, अङ्ग्रेजी भाषा जान्नुपर्दछ, कम्युनिकेट गर्नुपर्दछ, यसलाई धेरै जानेर। जस्तो म आज अर्को एउटा के कुरा गर्छु भने कानुनकै जुरिस्प्रुडेन्स, कानुनकै विधिशास्त्र अङ्ग्रेजी भाषा नपढिकन पुरा हुँदैन। यो कुरामा हामी कन्भिन्स छौँ, यो पक्कै हो। नेपाली भाषा मात्र पढेर यो लिगल जुरिस्प्रुडेन्स कम्प्लिट हुँदैन। यसमा हामी सबै विज्ञ छौँ र यसमा हामी जानकार पनि छौँ। हामीले कम्पेरेटिभ स्टडी गर्नुपर्दछ र नेपालको विधिशास्त्रलाई उन्नत बनाउनु पर्दछ, यसमा हाम्रो हेक्का छ। तर त्यसो भन्दैमा यो लेखा छ नि यहाँ बा 1 म 603 मा त के जुरिस्प्रुडेन्स छ र, यति पढ्न त सबैले जान्दछ। यो हाम्रो हुनु पर्यो भन्नुमा के गाह्रो छ? के हुन्छ भने नि, बच्चाले घरमा मोटर छ भने मोटरबाट उसले मोटरको नम्बर सबभन्दा पहिला एउटा 1 वर्षको बच्चा 2 वर्षको हुन्छ, अनि त्यसपछि तोते बोल्दै गर्दाखेरि जुन मोटर मेरो मोटर नम्बर यति हो भनेर भन्दाखेरि नै इङ्ग्लिस बोल्नुपर्ने भयो। त्यस्तो हो जस्तो लाग्छ मलाई। इङ्ग्लिसबाटै सुरुवात गर्नुपर्ने भयो।
नेपाली बोल्नै नपर्ने, उसले नेपाली जान्दै जान्दैन, यो बा एक त भनेर सिकाउँदै सिकाउँदैन। त्यही दिनबाट नै उसले इङ्ग्लिस बोल्नुपर्ने या अङ्ग्रेजीको अक्षर जान्नुपर्ने र त्यसो भए मात्रै उसले आफ्नो मोटरको नम्बर जान्ने या आफ्नो मोटरसाइकल जे छ सवारी साधन त्यसको नम्बर जान्नुपर्ने अवस्था आउँदो रहेछ। यो वास्तवमा त्यसैले पनि सेन्सिटिभ छ। यो बच्चालाई सिकाउने कुरादेखि लिएर अनि आफ्नो पहिचान गराउने कुरासँग सम्भव यो त कस्तो हुन्छ भने उपनिवेशिक देशहरूमा हुन्छ प्राय गरेर। भारतमा पनि मैले देखेको छैन, यो सबै छ, हिन्दीमा पनि र इङ्ग्लिसमा पनि दोहोरै देखिन्छ त्यहाँ चाहिँ। विशेष गरी जुन मुलुकहरू औपनिवेशिक तवरमा बाँच्दछन्, बाँचेका छन् र त्यसको एडप्ट गरेका छन्, त्यसलाई एडप्ट गरेका छन्, त्यस्ता देशहरूमा मात्रै त्यो जसले शासन गरेको छ उसको कुरालाई जस्ताको तस्तै अङ्गीकार गर्ने कुरासँग सम्बन्धित छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो कुरा विवादमा रहनु हुँदैन। अलिकति फरक ढङ्गबाट हेर्दाखेरि हाम्रो महासचिव अघि बस्नु भएको थियो, आधा घन्टाभन्दा पनि बढी भइसक्यो। त्यो कार्यक्रममा मैले जानु छ, मैले धेरै लामो कुरा गर्न सक्दिनँ। तर नेपाल बार एसोसिएसन अहिले एउटा भ्रष्टाचार विरोधी अभियानमा छ। म एकदम विनम्रतापूर्वक यहाँहरूलाई भन्न चाहन्छु, साउनको आज हामी कुरा गरिराखेका छौँ 13 गते, साउनको 1 गतेबाट अटोमेसन प्रणाली लागू हुनुपर्ने हो। कि त हामीलाई चाहिएन भनौँ, होइन, गोला प्रणाली पनि चाहिएन, फर्केर पुरानै सिस्टममा जाउँ भनौँ। भोलि हुने नेपाल बार एसोसिएसनको केन्द्रीय समितिको बैठकबाट म तपाईँहरूलाई अहिले नै जानकारी गर्न चाहन्छु, हामी यो अटोमेसनको सिस्टम तपाईँ लागू गर्नुहोस्, योजनाबद्ध ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट भन्ने कुरा पास गर्नेछौँ। यति कुरा म अहिले नै जानकारी गराउन चाहन्छु। कि त होइन भने भन्नु पऱ्यो नि त, हामी यो कारण सकिरहेको छैनौँ, जानकारी पनि केही नदिने, एक आपसमा लडेर बस्ने। हामीले उठायौँ यो कुराहरू, न्याय परिषदसँग सम्बन्धित कुरा पनि उठायौँ। हामीले एउटा अर्को पनि कुरा के गरिदियौँ भने कुनै न्यायाधीशलाई निकाल्नुहुन्छ निकाल्नुहोस्, कारण आधार देखाउनुपर्छ। भोलि फेरि यो कहीँ यस्तो त होइन भोलि मुद्दा हाल्यो फर्केर आउँछ, फेरि आधार र कारण देखाएर निकाल्नुहोस्, न्यायाधीशलाई पनि निकाल्नुहोस्, बर्खास्त के गर्नु छ भने गर्नुहोस्, प्रक्रिया पनि पुऱ्याउनुहोस्। यो कानुन अन्तर्गत हामीले यहाँबाट प्रक्रिया सुरु गऱ्यौँ भनेर भन्नुहोस् भनेर हामीले भन्यौँ। एकजना न्यायाधीश मसँग अब फ्रेङ्कली यो बर्खास्तमा परेका न्यायाधीश रुँदै फोन गर्दै हुनुहुन्थ्यो, म त सडकमा आएँ, केही गरेको पनि छैन, मेरो दुईवटा बच्चा मेरै उसको आधारमा पढ्छन्, अब पेन्सन पनि नपाउने गरी बर्खास्त गरिदियो, अब जबमा जाने ठाउँ पनि छैन कतै, रुँदै फोन गर्दै हुनुहुन्थ्यो। मलाई मसँग जवाफ भएन, मलाई जवाफ दिनु चाहिँ जवाफ चाहिँ दिनुपर्छ। राज्यको कानुनले कि त भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार मुद्दै चलाउनु पऱ्यो, उसको बालबच्चा कहाँ बच्चा हामीले चिन्ता लिने कुरा होइन, थुप्रै मान्छे जेल छन्, होइन भने त्यो पनि गर्नुपर्छ हामीले भन्यौँ। र अहिले अर्कोपट्टि के कुरा गरौँ भने यो त सामान्य कुरा भयो, के चारजना मात्रै न्यायाधीश घुस्या भ्रष्टाचारी फटा छन् र यो न्यायाधीशको मात्रै कुरा होइन, मैले चारवटा वर्ग सप्रिनुपर्छ भने। मैले ध्रुव दाईलाई अस्ति उहाँको एउटा स्ट्याटस पढेको छु, नेपाल बार एसोसिएसनको वर्तमान नेतृत्वकै विषयमा पनि उहाँको कमेन्ट हेरेर मैले खुसुक्क भने, ऋषि धमलासँगको मेरो एउटा इन्टरभ्यू हेरिदिनु होला भनेर। हामीले अब त के कुरा उठायौँ भने पुनर्संरचना हुनुपर्छ, अब यो सबै पुनर्नियुक्ति गरौँ न। हामी आवश्यक पर्दाखेरि आदरणीय अग्रजहरूसँग सल्लाह लिएर यो कुरा पनि गर्नेछौँ। यो अहिले मेरो व्यक्तिगत विचार हो। किन पुनर्नियुक्ति नगर्ने? एउटा जजेस कोर्स बनाऊ, जो व्यक्ति त्यो कोर्स क्रस गरेर अगाडि बढ्छ त्यो व्यक्ति त्यसपछि एलिजिबल हुन्छ। एलिजिबिलिटी टेस्ट भनेर उहाँ मेडिकल साइन्समा गर्ने, जताततै गर्नुपर्ने, यहाँ केही पनि एलिजिबिलिटी टेस्ट नहुने। त्यो कोर्स जसलाई न्यायाधीश बन्न मन लाग्छ त्यो कोर्स पास गर्छ, अगाडि जान्छ, त्यही व्यक्ति न्यायाधीश होस्। किन भन्न नसक्ने यो कुरा हामीले यो कुरा उठाउन थालेका छौँ। कृपापूर्वक यहाँहरूले पनि यो कुरा बुझिदिनु होला। अब पुनर्नियुक्ति गरौँ सबै जताततै। वकिलले पनि हामीले 8 जनाको लाइसेन्स खाइसक्यौँ यसबिचमा, हामी आइसकेपछि 8 जना जति वकिलको लाइसेन्स गइसकेको छ। निर्ममतापूर्वक हामीले भनेका छौँ, गल्ती गर्नेलाई निर्ममतापूर्वक कारवाही गर्नुहोस्, कुनै मुलाहिजा गर्ने काम छैन। अघि भनियो नि, कालो कोट लाएर सडकमा निस्कन गाह्रो छ भन्ने अवस्था छ भने यो अवस्था सधैँ रहनु हुँदैन। सबै व्यक्ति त्यस्ता छैनन्। चारवटा कोट लगाउने मानिसहरू, नक्कली मानिसहरूले यो हाम्रो कोट लगाइदिएका कारणले गर्दाखेरि हामी सबैले लाञ्छित हुनुपर्ने, हाम्रा अग्रजहरू जसको यत्रो इतिहास छ उहाँहरूले लाञ्छित हुनुपर्ने, हामीले पनि त्यही लाञ्छना बोक्दै जिउनुपर्ने, के अरे पल पल मर्ने भन्छ क्या, अब अन्त जाने पनि ठाउँ छैन, सबै त्यही भन्ने गरेका छन् आजकल। पेसा बदलौँ, पेसा बदल्ने पनि ठाउँ छैन। यो पेसामा बस्दाखेरि के भयो त भन्दाखेरि यो खालको अवस्था छ भने किन थियो यो 4 जना मानिसहरू, 5 जना मान्छे, 10 जना मान्छे, 20 जना, 100 नै होला, 200, 150, 200 नै होला, यो मानिसलाई आउटडेट गरेर किन एउटा क्लिन इमेज नबनाउने? चारवटा तत्त्व सप्रिनुपर्छ। एक न्यायाधीश, दुई कानुन व्यवसायी, तीन अदालतमा काम गर्ने सहयोगीदेखि लिएर मुख्य रजिस्ट्रारसम्म सबै कर्मचारीहरू र चार सरकारी वकिलहरू। यो चारवटै निकाय सप्रिँदाखेरि मात्रै न्यायालय सप्रिँदो रहेछ। एकपल्ट विचार गरेर हेर्नुहोस् त, के भनिन्छ, न्यायालयमा एउटा टेबलबाट अर्को टेबलमा लैजाँदाखेरि त्यो तारिक लिन गएको मान्छे पहिलो दिनमा नै भ्रष्टाचारमा पर्छ, अनि उसले के अदालतलाई विश्वास गर्छ? यसको मुखौटो ठुलो त्यहाँ श्री लेखेर यस्तो नमस्ते बनाएर राखेर श्री हुन्छ र? श्री छ भने त उसले अदालतमा मुद्दा दर्ता गर्दाखेरि निष्पक्ष ढङ्गबाट उसलाई हाँसेर उसको जे कम्प्लेन होला त्यो कम्प्लेन दर्ता गरिदिएर अनि नमस्ते गरेर ल तपाईँलाई फलानु दिनको तारिक दिएको छ, तपाईँ यहाँ आउनु होला भनेर पठाउनु पर्ने होइन र? ल अब यो कुरा फेरि हामी विवाद, अब मैले सुने, मैले यो कुरा भनिसकेपछि वर्तमान बारको अध्यक्षलाई हामीले कर्मचारी सङ्ख्या मात्र भनेको कुरा सुने मैले। न हामी पुरै जुझ्न तयार छौँ यो सिस्टमसँग। म प्रधान न्यायाधीशसँग भेटेर यो कुरा भन्छु, प्रधान न्यायाधीशज्यू काम हुनुहुन्छ, अब उहाँ जानु होला, अर्को प्रधान न्यायाधीश आउनु होला, हामी उहाँसँग पनि यो कुरा भन्छौँ। नडराइकन नेपाल बार एसोसिएसनले कुरा गर्नेछ। यो कुरालाई हामीलाई साथ चाहियो, साथ त यहाँहरूकै साथ चाहिन्छ। हामी के खालको अभियान सञ्चालन गर्ने हो त्यो अभियान सञ्चालन गर्न तयार छौँ। भोलिको मिटिङबाट चाहिँ हामी यो अटोमेसनको कुरा पास गर्छौँ र यसको माग गर्छौँ। तपाईँ तुरन्त अटोमेसन लागू गर्नुहोस्। कसले तपाईँलाई कसले अधिकार दियो रोक्ने? र त्यो हरिकृष्ण कार्की लगायत प्रकाश राउत, हरिकृष्ण कार्की मान्य न्यायाधीशहरू अनि त्यस्तै नेपाल बार एसोसिएसन समेत भएर जुन प्रतिवेदन भनिएको थियो नि, त्यो प्रतिवेदन लागू गर्नलाई पनि फेरि एकपटक भन्छौँ हामी। अब त्यो अस्ति त त्यहाँ थियौँ, यसपटक चाहिँ सकभर सेतो कोटको अवस्था नआओस्, सेतो कोटीको पनि अवस्था नआओस् भन्ने कुरामा सजग छौँ। हामी सबैलाई आह्वान गर्छौँ कि वास्तवमा यो न्यायिक शुद्धिकरणका आन्दोलनमा नेपाल बार एसोसिएसनले जुन पवित्र एउटा अवधारणा अगाडि बढाएको छ त्यसमा सबैको साथ चाहन्छौँ। वर्तमान नेतृत्व यो कुनै पनि कुरामा खुट्टा कमाउने पक्षमा छैन। यति भनेर यहाँहरूले मलाई सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई पुरा विश्वास छ यो कार्यक्रमले पूर्णता पाएको छ। यसमा लोभानी, पापानी र बेइमानीको एक अंश पनि छैन। हामीले भनेका छौँ, मैले त पटक पटक भने पनि मलाई धेरै थ्रेटन आउँदाखेरिमा यो मातृता जम्मा 58 किलोको छ। मेरा शिरदेखि पाउसम्मका कुन अङ्ग तपाईँहरूलाई मन लाग्छ लानुस्। म एक हातमा जीवन अर्को हातमा मृत्यु लिएर आएको छु यो संसारमा। मलाई मृत्युको पनि तँलाई ज्यान लिन्छु पनि धम्की आयो। म मर्न यो मृत्युसँग डराउँदै डराउँदैन मलाई, किनभने मर्छु भन्ने कुरा मलाई विश्वासै छैन। मैले भने मेरो नाम तपाईँले थाहा पाइहाल्नु भएको छ, त्यही हो मेरो नाम। म फलानु ठाउँमा बस्छु, फलानु फलानु बाटोमा हिँड्छु। तपाईँका कति हात हतियार छन्, कति सेना प्रहरी छन्, आउनुहोस् मेरो सामु, म डर्दिनँ डराउँदिनँ। र आज यहाँहरूले पनि जो बारको हाम्रा परम आदरणीय अध्यक्षज्यू लगायतका व्यक्तित्वहरूले जुन अभिव्यक्ति दिनुभयो, आज हामीलाई एउटा ऊर्जाशील बनाएको छ। अब हामी त्यो निष्ठापूर्वक लाग्छौँ। अब यो वाणी भनेको कुरा यो यति महानतम कुरा हो, यो हजारौँ वर्षमा पनि यो व्याख्या र वर्णन गर्न सकिँदैन। राष्ट्रको आँत र आत्मा मुखर भएको तत्त्व हो यो भाषा। फेरि अहिले देवनागरी लिपि भनेको यो पृथ्वी तलकै सर्वोत्कृष्ट लिपि देवनागरी लिपि हो र सर्वगुण सम्पन्न लिपि भनेको देवनागरी लिपिमा आधारित भएका वर्णाक्षरहरू मात्रै हुन् भन्ने कुरा हामीले होइन, नासाका वैज्ञानिकहरूले पनि त्यो पुष्टि प्रमाणित गरे र अहिले सम्पूर्ण जर्मनमा देवनागरी लिपिमा आधारित भएका वर्णाक्षरहरूको समावेश भइरहेको छ। लगायतका सम्पूर्ण देशमा उहाँहरूले के भन्नुभयो भने अब आधुनिक अत्याधुनिक समयमा विकसित भएको इमेल, इन्टरनेट, कम्प्युटर, राडर लगायतका प्रविधिहरूमा हामीले देवनागरी लिपिमा आधारित भएका वर्णाक्षरहरूलाई समावेश गरेनौँ भने हाम्रा सम्पूर्ण आधुनिक भनिएका प्रविधिहरू कोल्याप्स हुन्छ भनेर भने। यो त्यत्तिकै भने होइनन्। हामी प्राण, अपान, व्यान, उदान र समान पाँचवटा वायुबाट हामी जीवित छौँ। यो 49 वायुमा, यो वायुमण्डलमा 49वटा वायु छन्।
यो भाषा भनेको त्यो वायुसँगको केन्द्रबिन्दु हो। हाम्रा पूर्वजहरू हेर्नुहोस् कति महान हुनुहुँदो रहेछ, त्रिकालदर्शी। त्यो त्रिकालदर्शी विरासतमा बस्ने सौभाग्य पाएका हामी नेपालीहरूलाई जन्तु र जनावरमा परिणत गराउने केही कमिसनको लोभमा प्रलोभनमा यो आमाको मासु बेचेर खाने अत्याचार हामी 1 2 3 सहँदैनौँ, स्वीकार गर्दैनौँ। अब यति भन्दै यहाँहरूको गरिमामय समयको लागि म हार्दिक अभिनन्दन गर्दै यो कार्यक्रम यही समापन भएको निवेदन गर्दछु।